पाला।
अबे यो लकडाउनमा पनि यो कहाँबाट आएको? हेर हेर, मास्क पनि लगाएको छैन। उता बस उता बस है, त्यो यहाँ छेउमा नआइज नि। सोसियल डिस्टेन्स
होइन हौ पाला, मास्क छ नि। यी
रहेछ त अन्त लगा न, त्यो कानमा झुन्ड्याउनुको लागि हो।
होइन, ल्याएरै आएको थिएँ कि त्यो दैलो बाहिर थुकौँ भन्दाखेरि चाहिँ नि मास्क खोलेको थिएँ नि त।
अबे त्यो बाहिर दैलोमा थुक्यो, त्यो कोरोनाको बिमारमा त्यो जहीँ त्यहीँ थुक्नु हुँदैन भनेर थाहा छैन?
होइन हौ, थुक्नु त थुकिनँ कि, थुक्नु आँटेको थिएँ कि, तर फेरि झसङ्ग भयो कि अन्त थुक फेरि भित्रै निलिहालेँ नि।
तिमी यस्तो लकडाउनको बेलामा पनि रक्सी खाँदैछौ नि?
अन्त रक्सी त अस्ति लकडाउनमै छोडेको त हो मैले त। अब रक्सी त छोडेको थिएँ कि, भरे फेरि पछाडि सुन्दा त कोरोनाको दबाई अरे नि त। अन्त दबाई त खानु पर्यो नि होइन?
खाने मुखलाई जुङ्गाले थुन्दैन भनेको चाहिँ यही रहेछ।
औ पाला, अब यो लकडाउन त बढ्छ है, अब यो लकडाउन त बढेको बढेको होला, अब रक्सी पनि त पाउनु छोड्छ। अन्त म त पालालाई एउटा कुरा सोध्नु भनेर आएको।
कस्तो कुरा?
त्यो चामलको जाँड चाहिँ कसरी बनाउँछ भन भन पाला।
चामलको झार, भाती झार, भाती।
भाती जाँड कसरी बनाउँछ सिकाउ सिकाउ।
मान्छेलाई अहिले भात खानुको लागि चामल छैन, तँलाई चाहिँ भाती झार।
ए अब पालालाई थाहा नै रहेन रहेछ। अन्त अहिले रासिनमा चामल दिएको दिएकै, त्यो रिलिफ बाँड्नेहरूले पनि चामल दिएको दिएकै, अन्त चामल त थाक माथि थाक परिसक्यो, अनि चामललाई घुन लागिसक्यो। अन्त
टाँसिदिए पाला।
ए टसी दिले, अपे भन्नुभएको त सर। ए टसी दिले।
यो पनि यहीँ रहेछ। यो लकडाउनमा घरमा नबसेर रक्सी खानु आएको
होइन हौ, अस्ति पाला बिमार छ भनेर नि सुनेको थिएँ कि, खै खुट्टा भाँच्यो कि मर्क्यो अरे कि, अन्त हेर्नु आएको नि। अन्त अहिले त देशको प्रधानमन्त्रीले पनि त बुढापाकाहरूलाई राम्रो याद गर्नु है भनेर भनेको छ।
होइन? यो लकडाउनले त यो त निकै बुझकी पो भएछ त। पाला, तपाईँको खुट्टा अहिले कस्तो छ?
त्यही सर, अहिले अलिक धेरै राम्रो भएको छ, त्यो टेक्नु चाहिँ भएको छैन अलिक।
रेस्ट गर्नुहोस् अलिक, बिस्तारै ठिक भइहाल्छ। लकडाउनले पनि पालालाई त राम्रै भएछ है।
हजुर, यो लकडाउन त मेरो लागि त राम्रो भयो। त्यो पहिला चाहिँ घरभित्र लकडाउन भयो, त्यहाँदेखि पछाडि चाहिँ रुमभित्र लकडाउन भयो, अहिले त लडेर त त्यो पलङमाथि लकडाउन भएको छ सर। अझै लकडाउन बढ्यो भने त म त पलङ मुनि जान्छु होला।
पालाको पनि दिल्लगी त। अच्छा पाला, पालालाई रासिन पानीहरू के चाहिएको छ? हामी रिलिफ बाँड्दै हिँड्दैछौँ, यसो तपाईँलाई पनि सोधेको नि।
अन्त त्यो एक पोका चामल बाँड्दा चाहिँ किन चाहिँ 10वटा फोटो खिचेको?
त्यो चाहिँ नि यस्तो हो कि कसैले आफ्नो रेकर्डको लागि खिच्छ, कसैले फेसबुकमा हाल्नु खिच्छ, कसैले नि न्युजमा हाल्नुलाई खिच्छ।
कसैले चाहिँ नि फोटो देखाएर प्रोत्साहन हुनुको लागि खिच्छ, बुझ्यौ?
ए अन्त त्यो देखेर सिकेर सबजना बाँड्नु निस्क्यो भने अन्त थाप्नेहरू पनि त सबै निस्किन्छ। अन्त लकडाउन चाहिँ कसले पालन गर्ने?
ए यो त राम्रो काममा पनि जहिले पनि नेगेटिभ नेगेटिभ मात्रै सोच्दैछ। त्यो राम्रो कामको लागि त अलिक पोजिटिभ हुनु नि, मान्छे भएपछि त अलिक पोजिटिभ सोच्नुपर्छ त। नेगेटिभ नेगेटिभ।
पाला अहिले चाहिँ नि नेगेटिभ नै हुनुपर्छ है, पोजिटिभ भयो भने त लगित हाल्छ क्वारेन्टाइनमा।
यो मत्थुलाई पनि कुरा नआउने चाहिँ होइन है। ल पाला, अब म निस्किन्छु। आफ्टरनुन हाम्रो मास्क बाँड्ने प्रोग्राम छ, अलिक जोगिएर बस्नु पाला।
सोसियल डिस्टेन्सको मेन्टेन गर्नुपर्छ है पाला, बुझ्यो? लुकेर बस्नु। पाला, यो अहिले यो जुन रेड, अरेन्ज, ग्रिन जोन छ नि, यो सरकारले उनीहरूको सुविधाको लागि बनाएको हो पाला। तर हाम्रो लागि चाहिँ रेड होस् कि अरेन्ज होस् कि ग्रिन होस् पाला, हामीले यसको चाहिँ ठिकसँगले पूर्ण रूपमा चाहिँ यो लकडाउनको पालन गरेको हुनुपर्छ पाला, गर्नुपर्छ पाला, बुझ्यो? र पाला फेरि जानुभन्दा अगाडि भन्छु, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पाला, ओके?
ल हुन्छ, धन्यवाद।
म जानु पर्यो हौ पाला।
नमस्ते पाला।
ओके सर, नमस्ते। बस्नुहोस् न सर, बस्नुहोस् न।
नमस्कार नमस्कार पाला, नमस्कार।